आजकलको टाइममा फोकस बहुत रेयरेस्ट थिङ भइसकेको छ कि यो सबैजनासँग छँदै छैन। बहुतजना यताउता डिस्ट्र्याक्टेड भइसकेको छन्। त्यो किन? किनभने मोबाइल फोनले गर्दा अथवा कुनै डिस्ट्र्याक्सनले गर्दा। किन? Why? Because हामीले फोकस नै किन गर्न सकिरहेको छैनौँ? मोबाइलको कारणले गर्दा हो नि त। मोबाइलमा रिल छ, अब रिल हामीले डिसाइड गरिहाल्छौँ 2 सेकेन्डमा हेर्नु छ कि स्किप गरिदिइहाल्नु छ। हामीले अर्को हेर्छौँ कि यही हेर्छौँ, 2 सेकेन्डमा हाम्रो हुन्छ नि यसरी यसरी भइरहन्छ। बट त्यो गर्छौँ भने त हाम्रो जुन पर्पज छ, हामीले जुन लाइफमा के गर्नु छ त्यो त गर्न सकिँदैन। त्यसलाई गर्नको लागि हामीले कसरी गर्नुपर्छ त? फोकस गर्नुपर्छ आफ्नो काममाथि। र फोकस गर्नु एकदमै बहुत जरुरी छ। तिमीले धेरैजनाले भन्छन् कि त कि मसँग मल्टिपल थिङ्स छ गर्नुपर्ने, मैले धेरै जसो लाइक इन्ट्रेस्टहरू छ गर्नुपर्ने, मैले गर्न सक्दिनँ, एउटा गर्छु भने बर्नआउट भएर दिमाग खराब भइहाल्छ। दिमाग खराब हुन्छ, किन हुन्छ? जसरी मलाई भन्छु नि, मैले पढाइ पनि गर्छु, मैले कन्टेन्ट क्रिएसन पनि गर्छु, मैले बुक्स पनि पढ्छु र मैले फेरि रिसर्च पनि गर्छु, पढाउँछु भने यो कसरी गर्छु, मैले कसरी गर्छु? Because मैले पढाइ गर्ने बेला मात्र पढाइमै फोकस गर्छु मेरो। अब त्यो बेला कन्टेन्ट क्रिएसनमा मैले फोकस गर्दिनँ, पढाइ गर्ने बेला मैले मात्र पढाइमा फोकस गर्छु। त्यसपछि अब फेरि कन्टेन्ट क्रिएसन गर्ने बेला पढाइको चिन्ता लिँदैन, फ्यामिलीको चिन्ता लिँदैन। कन्टेन्ट क्रिएसन गर्ने बेला फेरि फ्यामिलीमा हुन्छु भने फेरि यहाँको टेन्सन लिँदैन कि मेरो पढाइ हुन्छ कि हुँदैन अथवा यो सब केही दिमागमा आउँदै दिँदैन। किनभने मैले त्यहाँ पनि फोकस बस्न कोसिस गर्छु नि त। जस्तै पढाउँछु भने त्यहाँ पनि फोकस गर्छु, मैले कसरी बेटरभन्दा बेटर फोकस गर्न कसरी मैले पढाउन सक्छु त, त्यहाँ मैले फोकस गर्छु कि। यसरी फोकस गर्नुपर्छ कि जुन पनि काम गरिरहेको छौ नि, दुई तिनवटा जसरी काम गरिरहेको छौ भने एउटा काम गरिरहेको छौ त्यसैमा फोकस हुनु पऱ्यो। त्यसै फेरि त्यहाँ त्यसले छोड्यो, अर्को काममा गयो भने अब अर्को काममै फोकस हुनु पऱ्यो। फेरि यो काम जुन छ यो काममा हाम्रो दिमाग नै आउनु भएन, यो हाम्रो दिमागमा थट पनि आउनु भएन, बुझ्यौ नि। यसरी हामीले मेहनत गरेर यसरी हामीले गर्न सक्छौँ, हाम्रो लाइफमा के गर्न सक्छौँ। यो सबैभन्दा पहिला त यसको हेर, कुनै पनि प्रब्लमलाई आइडेन्टिफाई गर्नुपर्छ क्या। यदि तिमीलाई सोल्युसन चाहियो नि भने त्यो सोल्युसनलाई लिनको लागि तिमीलाई सोल्युसन चाहियो भने त्यो सोल्युसन्सको लागि प्रब्लम पहिले थाहा हुनु पऱ्यो। यदि प्रब्लम नै थाहा छैन भने हामीले कसरी सोल्युसन निकाल्छौँ त? निकाल्न सकिँदैनौँ नि। सो प्रब्लमलाई आइडेन्टिफाई गर, त्यसपछि त्यसलाई सोल्युसन्स गर है त, त्यसलाई सोल्भ गर, त्यसको सोल्युसन्स निकाल र फोकस आफ्नो काममा गर यार, आफ्नो फ्यामिलीमा गर, आफ्नो फ्रेन्ड्ससँग छौ भने त्यहाँ फोकस हुनु पऱ्यो, तिम्रो काममा हुनु परेन। फेरि आफ्नो काम मात्रै फोकस गरेर एउटा अब्सेस भएर आफ्नो काम मात्रै अब्सेस भएर र अब्सेस एउटा एडिक्सन हुन्छ नि, त्यो आफ्नो कामसँग एडिक्सन भएर बनाइहाल्यो। र यो जरुरी पनि छ। जसरी मैले भन्छु, मैले पनि एडिक्ट भइसकेको छु आफ्नो कामसँग, कन्टेन्ट क्रिएसनसँग, आफ्नो कामसँग के यत्तिको मैले एडिक्ट भइसकेको छु र यो मैले गर्न चाहन्छु, त्यसको लागि मैले गर्दैछु। अरू मान्छेले आएर मलाई भन्छ यो गर्दै त्यो गर्दै, मैले गर्न सकिँदैन नि त। मेरो लाइक हबिज के छ, मेरो प्यासन के छ, त्यो माथि मैले काम गर्न सक्छु। अब अहिले मैले के भन्छ कमेडी गरेर गर्दै मैले गर्न सक्छु, सकिँदैन, त्यसले मैले गर्न सक्दिनँ नि। मेरो जुन काम हो त्यो मैले के गर्नु छ, कसरी गर्नु छ, त्यो मैले काम गर्छु क्या। र यसरी हामीले डिफाइन गर्नुपर्छ। लाइक दुइटा काम छ, मैले अहिले फ्यामिलीमा छु भने फ्यामिलीमै हुनुपर्छ, एउटा बच्चा जस्तै एउटा बसिहाल्छ फ्यामिलीमा, बट फेरि आफ्नो काममा आयो भने एउटा काम नै गर्नुपर्छ। फेरि त्यो बेला फ्यामिलीलाई दिमागमा ल्याउनु पर्ने, काममाथि फोकस गर्नु पऱ्यो, काम गर्नु पऱ्यो यार, त्यतिको गर्नुपर्छ। त्यसरी हामीले जित्छौँ। हामीले लाइफमा यदि जित्नु छ भने फोकस एउटा दिमाग लगाउन सक्छौँ र एउटाभन्दा अब जसरी दुई तिनवटा काम छ भने हामीले फोकस त्यहाँबाट हटाएर फेरि अर्को काममा कसरी लगाउन सक्छौँ, फेरि त्यहाँबाट उठाएर फेरि अर्को काममा पनि मैले कसरी फोकस गर्न सक्छु भने हामीले त्यसरी सोच्नुपर्छ र यसरी नै हामीले फोकस गर्नुपर्छ। इभन जुन रिलहरू छ नि, रिल त अब नहेर्ने होइन, हेर्नुपर्छ, बिल्कुल हेर्नुपर्छ। किन हेर्नुपर्छ? मैले पनि हेर्छु र हेर्दा हेर्दै त्यहाँबाट पनि धेरै कुरा सिक्न सकिन्छ। त्यहाँबाट पनि मैले कुराहरू सिक्छु नि, मैले नोट गरिदिइहाल्छु क्या, मैले नोट गरिदिइहाल्छु र तिमीहरू पनि नोट गरेर मैले पनि अहिले पनि गर्छु कि नोट पनि मैले गरिदिइहाल्छु। जुनै कुनै आइडिया आयो कन्टेन्ट क्रिएसनको बारेमा नोट गरिदिइहाल्छु यार, के भयो त, नोट गर्दै जाने हो नि त। आफूलाई ग्रो हुनु छ भने त काम गर्नु त पर्छ नि, आफ्नो काम त गर्नुपर्छ, हो कि? र एउटा साथी जस्तो मैले तिमीहरूले भन्दैछु, एउटा साथी जस्तो, एउटा भाइ जस्तो मैले इन्स्टामा मेसेज गर्न सक्छु। यदि कुनै पनि प्रब्लम भइरहेछ भने मैले इन्स्टामा मेसेज गर्न सक्छौ अनि त्यहाँ मैले सकेसम्म रिप्लाई गर्न कोसिस गर्छु है त। मैले टाइम भयो भने त मैले सकेसम्म रिप्लाई गर्ने कोसिस नै गर्छु। मेरो कम्युनिकेसन स्किल बेटर छैन, बट मैले कम्युनिकेसन स्किलमा काम गरिरहेको छु, बडी ल्याङ्ग्वेजमा काम गरिरहेको छु, मैले आफ्नो माइन्डसेटलाई इम्प्रुभ गरिरहेको छु, मैले आफ्नो माइन्डसेटलाई ग्रोथ माइन्डसेट बनाइरहेको छु, त्यसमाथि काम गरिरहेको छु, आफ्नो इन्भाइरोमेन्टलाई बढाइरहेको छु। त्यस्तो त्यस्तो कामहरू त गर्नु पऱ्यो नि। हाम्रो मेहनत सही तरिकाले गर्नु पऱ्यो, फोकस भएर गर्नु पऱ्यो, because focus is the rarest thing in today's world. अहिलेको जमानामा फोकस धेरै नै रेयरेस्ट थिङ छ, यो कुनै कुनै मान्छेसँग मात्रै छ। अब भन्छौ भने मैले पनि त्यति फोकस छैन, बट मैले फोकस हुन ट्राई गरिरहेको छु एन्ड फोकस भएर मैले अहिले जसरी काम गरिरहेको छु, अहिले मैले यदि काममा फोकस गरेन भने त मैले कसरी भ्यालु दिन सक्छु आफ्नो अडियन्सहरूलाई? यदि फोकस गरेको छु अनि त भ्यालु दिन सकिरहेको छु नि त। सो त्यसरी सोच्नुपर्छ कि यो एउटा राम्रो तरिकाले सोच्नुपर्छ। कुनै पनि एउटा फेलियरलाई फेलियर नबुझेर त्यहाँबाट फोकस गरेर, कन्सन्ट्रेसन गरेर कसरी केही कुरा सिक्न सक्छु, त्यहाँ हामीले फोकस गर्नुपर्छ क्या। आजको लागि यति। फोकसको बारेमा अझ मैले कुरा गरेँ। अब कुनै टपिकमा यदि भिडियो चाहियो भने कमेन्ट गर, ठिक छ? र मिल्छौँ हामी छिट्टै नेक्स्ट भिडियोमा।